आज लोवर गोक एलएम डाँडा स्थित स्वर्गीय मनमाया सुब्बाको स्मृतिमा उनकै कान्छी सुपुत्री कवयित्री शारदा स्टेफी सुब्बा राई अनि उनको धर्मपति सुजिन ब्रुनो राईको पहलमा स्वर्गीय मनमाया ग्रामीण निजी पुस्तकालयको विधिवत उद्घाटन गरियो। उक्त कार्यक्रममा गोक क्षेत्रका वयोवृद्ध समाजसेवी धनप्रसाद राईलाई पुस्तकालय परिवारको पक्षबाट सम्वर्धना पत्रले सम्मान जनाइयो भने स्थानीय वयोवृद्धहरूलाई दोसल्ला ओढाएर सम्मान गरियो। कार्यक्रमलाई अझ दह्रो बनाउन कवि राममणि जोशीले आमा शीर्षक कविता पठन गरे। क्षेत्रका मानिसहरू लगायत विद्यार्थीहरूलाई ठूलो टेवा पुगोस् भन्ने उद्देश्यले पुस्तकालय स्थापना गरिएको र आउँदो दिनहरूमा राम्रा राम्रा पुस्तकहरू पुस्तकालयमा उपलब्ध गराइने संस्थापिका शारदा स्टेफीले जनाएकी छिन्।
म निदाउँदा जाग्रम बसी भविष्य सम्झे, आजन्म पाऊँ उनै जननी म। मेरो मुस्कान जननीको फुलबारी, मेरो मुस्कान जननीको फुलबारी, मेरो तोते बोली ईश्वरको उपहार, मेरो तोते बोली ईश्वरको ईश्वरीय उपहार। जननीको मुहार खुसी भरिँदै बन्यो सुन्दर परिवार, जननीको मुहार खुसी भरिँदै बन्यो सुन्दर परिवार। जननी बिना अधुरो मधुरो सारा संसार, जननी बिना अधुरो मधुरो सारा संसार। पाउँ उनै जननी म जन्म जन्मान्तर, पाउँ उनै जननी म जन्म जन्मान्तर। काँडाहरू टेक्दै विकट बाटोहरू हिँड्दै, सङ्घर्ष सुमे सङ्घर्ष चुमे सङ्घर्षले चिने। आजन्म पाउँ उनै जननी म, आजन्म पाउँ उनै जननी म। धन्यवाद।
गर्वित छौँ हामी एउटा यो डाँडामा, एलिम डाँडामा एउटा ग्रामीण पुस्तकालय रहनु अनि यहाँनिर त्यसरी धेरै किताबहरू रहनु यो हामीलाई धेरै गर्वको कुरा। एउटा आमाको सम्झनामा, आमा सधैँ जीवित राख्नको निम्ति, आमालाई सधैँ सम्झनामा राख्नुको निम्ति गाउँ घर सबैलाई मनमाया सुब्बाको सम्झनामा राख्नुको निम्ति एउटा यो ग्रामीण पुस्तकालय आज यो उद्घाटन भएको छ। म अति खुसी छु, म अति हर्षित छु। यो एउटा हाम्रो गाउँको शुभ लक्षण हामी मान्छौँ है। यस्तो धेरै धेरै यहाँबाट किताबहरू गएर हाम्रो भावी नानीहरू, युवाहरू, युवतीहरू कुलतबाट बाँचोस्, कुलतबाट निस्कियोस् भन्ने हेतु यो गरिएको यो कार्यलाई म हृदयबाट नै सम्मान गर्न चाहन्छु। विशेष यो सम्झना, आमाको सम्झनालाई सधैँ जीवित राख्नको निम्ति यत्रो कार्य गर्नुभएकोमा है, यस्तो स्टेप उठाउनु भएकोमा बहिनी शारदा र ज्वाइँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै छोरी ज्वाइँ सबैको रहोस्।
नमस्कार। सर्वप्रथम म शारदा टिभीबाट हार्दिक अभिवादन सबैलाई दिँदै विशेष यो जानकारी गराउन चाहन्छु। आज 26 मार्च मेरो आमा स्वर्गीय मनमाया सुब्बाको चाहिँ आज जन्मदिवस हो। त्यसकारणले उहाँको नाममा हामीले एउटा ग्रामीण पुस्तकालय यस लोवर गोकमा स्थापना गरेका छौँ र आजको दिन चाहिँ हामीले यसको ओपनिङ विधिवत रूपमा गर्यौँ। अनि हाम्रा वयोवृद्ध हाम्रा डिपी सर बाङ्गालाई हामीले सम्वर्धना पनि दियौँ है, एउटा सम्मान दियौँ। साथै हाम्रो एकजना माम बोजूलाई आमाको रूपमा। अनि हामी चाहिँ यही भन्न चाहन्छौँ, अहिलेको जमानामा चाहिँ सबैजना प्राय मोबाइलतिर व्यस्त हुन्छ। पुस्तक पढ्ने, अध्ययन गर्ने उनीहरूको यो एउटा ह्याबिट भनौँ है, त्यो नै हराएर गइसकेको छ। त्यसर्थ यस्तो समयमा चाहिँ एउटा लाइब्रेरी स्थापना गर्नुको हाम्रो उद्देश्य चाहिँ हो, उनीहरूले फेरि पनि हाम्रा भाइ बहिनीहरू, युवा युवतीहरू पठन संस्कृतितर्फ फर्कन सकोस्। साथै यस पुस्तकालयद्वारा चाहिँ मेरो आमा, स्वर्गीय आमाको जुन आफ्नो विचार थियो शिक्षाप्रति, शिक्षा र साहित्यप्रति उहाँको जुन प्रेम थियो त्यो चाहिँ सधैँभरि अमर रहोस् मेरो बाबा आमाको भन्ने उद्देश्य लिएर अनि गाउँका भाइ बहिनीहरूले राम्ररी पठन संस्कृतिप्रति अध्ययनतर्फ मन लाउन सकोस् भन्ने एउटा यो सानो हाम्रो प्रयास हो। विशेष गरी चाहिँ हाम्रो सिक्किमबाट प्रेम नर्बु शेर्पाले ज्योति, उहाँले 8वटा पुस्तकहरू पठाइदिनु भएको छ। त्यसरी नै नेपाल धुलाबारीबाट पनि धेरै पुस्तकहरू आएका छन्। दार्जिलिङबाट पनि हाम्रा सचेन्द्र दुमी सर उहाँले दिनुभएको छ। अनि हाम्रा शुभमय च्याटर्जी, साथै हाम्रो अजित बस्नेत सर, अनि हाम्रो के के पुर्कुटी सर, उहाँले चाहिँ एउटा ठुलो बान्तवा डिक्सनरी पुस्तक दिनुभएको छ। Bantawa to Nepali and English dictionary पुस्तक दिनुभएको छ। यसरी नै यहाँनिर धेरै धार्मिक पुस्तकहरू पनि छन्। कविता, कथा, साहित्य, साथै उपन्यासहरू, अनि म स्वयंको पनि 5वटा पुस्तकहरू, 5वटा कृतिहरू यहाँ राखिएको छ। अनि यसरी नै विद्यार्थीजनको लागि पनि पाठ्य पुस्तकहरू पनि उहाँहरूले पाउनुहुन्छ। अनि हाम्रा राममणि भाइको पुस्तकहरू पनि यहाँनिर छ। अनि यसरी नै स्थानीय हाम्रा लेखकहरूको धेरै धेरैका पुस्तकहरू छन्। विकास विस्मित बिजनबारी उहाँको पुस्तक छ, कर्णवीर भाइको पुस्तकहरू छ है। यसरी धेरै कवि साहित्यकारहरूको पुस्तकहरू तपाईँहरूले पाउनुहुन्छ। र सबै गरेर चाहिँ 150 चाहिँ पुस्तकहरू छन् र फिलहाल यति छन्, तर अझै पुस्तकहरू आउनेवाला छ, किनभने धेरैले डोनेसन गर्दैछन्। हिजो अस्ति भर्खर सरोज पीयुष अर्जुन सरले पनि बराल बगैँचाबाट पोस्ट गरेर पुस्तक पठाइदिनु भएको छ। कालिम्पोङबाट शान्ति भुजेलले पठाइदिनु भएको छ। यसरी उनीहरूले जब यहाँनिर लाइब्रेरी खोलिँदैछ भनेको सुनेपछि चाहिँ उहाँहरूले मेरो एड्रेस लिँदै उनीहरूले भट्टाभट पुस्तक पठाउँदैछन्। अनि मेरो उहाँहरूसँग यही भन्नु छ, उहाँहरूको नाम पुस्तक डोनर नाममा रहनेछ। साथै जसकोबाट धेरै पुस्तकहरू आउँछ उहाँहरूको चाहिँ एउटा फोटो पनि राखिदिने, उहाँहरूको परिचय पत्र पनि राखिदिने व्यवस्था पनि गरेका छौँ।
भविष्यमा यो पुस्तकालयले कस्तो रूप लिएला?
यस पुस्तकले चाहिँ हामीले सोचेको अनुसार, हाम्रो सपना अनुसार चाहिँ यो एउटा अहिले हामीले प्राइभेट रूपमा खोलेका छौँ। भविष्यमा सायद हुनसक्छ सरकारले पनि अनुदानहरू दिएर यहाँको भाइ बहिनीले पनि कार्यहरू पाउन सक्छन्, लाइब्रेरियन कामहरू पाउन सक्छन्। त्यसो भयो भने अझै सुचारू रूपमा चलेर जान्छ। यदि त्यस्तो भएन भने पनि तर यसलाई चाहिँ हामीले अठोट गरेका छौँ, दृढ सङ्कल्प लिएका छौँ, यो पुस्तकालयले बृहत रूप लिनेछ।
यो पुस्तकालय निर्माणको निम्ति है, स्थापनाको निम्ति तपाईँलाई सबभन्दा दह्रो हात कसको हुन्छ?
हजुर, हामी दुवै पति पत्नी हौँ। यसको विशेष चाहिँ फर्स्ट कुरो चाहिँ मैले मेरो इच्छा लिएँ है, अनि यो इच्छालाई चाहिँ जाहेर गरेँ मेरो पति समक्ष, परिवार समक्ष, अनि हाम्रो जुन परिवार समक्ष सबैसँग बातचित गरेर हामीले यसलाई सुरुवात गऱ्यौँ। अनि साथ दिने त मेरो श्रीमानज्यू हुनुहुन्छ है, दह्रो हात उहाँबाट पाएको छु। भनिन्छ एकजना राइटरले भनेको जस्तै, शारदा स्टेफी महारथी अनि श्रीमान सुजन राई चाहिँ सारथी भन्नुहुन्छ कि त्यसै भनेको जस्तै साँच्चै नै मैले साहित्यको जुनै क्षेत्रमा पनि जान्छु उहाँबाट मैले दह्रो हात नै पाउँछु, साथ सहायता पाउँछु।
यहाँलाई धेरै
अनि परिवारबाट, साथै मेरा अति प्रिय मेरा जनहरू, साहित्यिक जनहरू, उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको छ।